छ, त्यो चाहिँ एकदमै एक्सपेन्सिभ छ, क्लाइन्टले त एफोर्डै गर्नु। Province health logistic management centre हुनुहुन्छ, ल्याब त्यति बेला रिप्लेस दिन सकेको छैन, यो चाहिँ स्टक आउटको कारणले हो, सप्लाई नभएको कारणले। त्यही भएर अर्को त्यस्तै गरेर एआरभी ड्रग्स चाहिँ बेला त स्टक आउट भइसक्यो, स्टक आउट भएको मेडिसिनहरू हामीले चाहिँ दिन्छौँ र पछि रिप्लेस पनि गरिदिन्छौँ। बाहिर डेलिभरीवाला पनि हुन्छ, प्लस अरू क्लाइन्टहरू पनि हुन्छ र साथसाथै यो चलाउनु पर्ने हुन्छ क्या 2 हप्ता 3 हप्ता कन्डिसन हेरेर। र त्यस्तै गरेर अब इन्सफिसियन्ट ड्रगको कारणले गर्दाखेरि चाहिँ जुन एडहेरेन्समा पनि मेन्टेन गर्न गाह्रो भइरहेको।
एआरटी सेन्टरबाट आउनुभएका हाम्रा प्रमुख सरलाई आफ्नो प्रस्तुतिकरण राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
को डाटा चाहिँ 2017देखि अहिलेसम्मको डाटा चाहिँ यो cumulative number of client ever enrolled on ART अहिले चाहिँ 328 जना हुनुहुन्छ। एआरटी सेन्टरबाट चाहिँ ट्रान्सफर हुनुभएको 45 जना हुनुहुन्छ भने डेथ चाहिँ हाम्रो 8 जना छ र लस टु फलोअप चाहिँ हामीसँग 35 जना चाहिँ हुनुहुन्छ अहिले 35।
मैले टाइम दिएँ, केही छ सल्लाह सुझाव भने यहाँहरूले चाहिँ सेयरिङ।
सङ्क्रमित। अनि उहाँहरूले चाहिँ बिहा गरिसकेपछि श्रीमान चाहिँ डेथ हुन्छ। डेथ भइसकेपछि उहाँले सिरोलोजी गर्दाखेरि चाहिँ ऊ एचआइभी पोजिटिभ हुन्छ। अनि श्रीमान डेथ भइसकेको हुन्छ अनि बच्चाहरू पनि छ, त्यस्तो केसहरू छ, बच्चाहरू छ। अनि अब उहाँको चाहिँ आमाको नागरिकता, अब श्रीमान उताको भएकोले चाहिँ आमाको नागरिकता नबनिएको, अनि त्यो नबनिएपछि चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ आवश्यक सहयोगहरू बाहेक अरू चाहिँ त्यो मूलभूत रूपमा ट्रिटमेन्ट सपोर्ट लाग्दाखेरि जस्तै उहाँलाई हामीले पनि डकुमेन्टहरू चाहिन्छ, भोलि वडाको सिफारिस चाहिन्छ। अनि।
त्यसको लागि के गर्ने त? यो लगभग 6,500 भन्दा बढी लेबरहरू त्यहाँ विदेशी र आन्तरिक छन्। तिनीहरूको सोच जुन।
छैन, नेपाली आमाको बच्चा हो भने एउटा अवस्था भयो, बाउ अर्को देशको हो भनेपछि फरक अर्को नागरिकता हुन्छ, दुईवटा अवस्था छ। त्यो बाउ नै आइडेन्टिफाई छ, त्यो मान्छे कतै विदेशतिर हाम्रो जुन नेपालमै जन्मिएको छ, नेपालमै जन्म्यो, नेपालमै हुर्क्यो, नेपालमै बस्यो भने आमाको नामबाट नागरिकता पाउँछ, तर अङ्ग्रेजी नागरिकता पाउने हो, भान्जा भान्जीको रूपमा पाउने हुन्छ, त्यो व्यवस्था छ। तर आमाको आइडेन्टिफिकेसन छ कि छैन फेरि पनि गरिदिनुपर्छ, स्थानीय पालिकाले गरिदिन्छ। त्यसपछि उसको बाँकी राइट्सहरू पनि हुने हो, जन्मदर्ता गरिदिनु भएको छ वा छैन, छ भने छ, नभए अहिले पनि गर्न सकिन्छ। आफ्नो जहाँ तपाईँको ठेगाना छ अहिले कुनै रियाब होला अथवा कुनै कतै अरू कुनै खालको नागरिकतालाई सहज तरिकाले बुझ्नु हुँदैन। हामी असाध्यै आदर्श भइदिन्छौँ, नागरिकता पाइएन, नागरिकता चाहिँ त्यति सबै सजिलै दिने चिज पनि होइन। त्यसले चाहिँ राज्यको पनि दायित्व सिर्जना गर्छ, नागरिकको पनि दायित्व सिर्जना हुन्छ। देशलाई माया नगर्ने मान्छे नागरिकता दिएर पनि अर्थ लाग्दैन, हुँदा पनि हुँदैन, दिनु पनि हुँदैन। त्यसको लागि यसलाई सिरियसली वा प्रमाण सङ्कलन गरेर हामी पनि सक्रिय भएर लाग्छौँ। नेपाली होइन भने बाङ्गो डिङ्गो आधारले पाइँदैन, स्पष्ट भइदिनु पर्ला। यी कुराहरू कागज धेरै मात्रै दिन सकिने वा हो वा होइन भन्न सकिने अवस्थामा रहन्छौँ। यो चाहिँ नागरिकता हुन् वा गैर नाफामूलक हुन् भन्ने कुरो आफै प्रश्न गर्नु होला। नाफा लिइन्छ त्यहाँ, नाफा लियो भने एनजिओ होइन, त्यो गैर सरकारी संस्था मानिँदैन, त्यो त कम्पनी हो नि त, उद्योग धन्दा चलाएको अवस्था हुन्छ जहाँ नाफा हुन्छ। व्यवसाय गर्ने हो भने त कम्पनीमै दर्ता गर्नु पऱ्यो, कर तिर्नु पऱ्यो राज्यलाई, कर पनि नतिर्ने संस्था गैर सरकारी संस्था पनि भन्ने चलन छ। मुलुकमा हेर्नुभयो भने 50,000 भन्दा बढी त्यसभन्दा चाहिँ त्यो पनि सजिलै गरी जे पनि संस्था पनि घर परिवार मिल्यो संस्था दर्ता गर्यो, टोल मिल्यो संस्था दर्ता गर्यो, अरू पनि गरौँ भने संस्था दर्ता गर्यो, बाउ श्रीमान अध्यक्ष अवस्था छ। त्यही किसिमले हेर्नु होला कुन क्याटेगोरीमा पर्छ। गैर सरकारी संस्था नितान्त छ भने चाहिँ त्यो गैर सरकारी संस्थाको रूपमा रहन्छ, तर व्यापार गर्न पाइँदैन। यो पनि मैले यहाँलाई भने। अघि दुबईको सरले राम्रो इस्यु उठाउनु, हामीले सुनाउने मात्रै हो कि भोलि यसो गर्दैछौँ सुनसरीमा यदि जोखिम छ यहाँ जान्छौँ भन्नु त भएन त, फेरि त्यो देखिँदै देखिएन भने कार्यक्रम मात्रै गर्ने हो र भने त्यही अनौठो लाग्यो। कार्यक्रम गऱ्यो, सुनायो, भात खायो, अर्थ राख्दैन। हेर्नुहोस्, त्यो पनि नगर्नु होला। तपाईँको प्लान पाइनँ मैले। भोलि बिहान सुनसरी जिल्लामा कहाँ छन् त देखिहाल्नु भयो, एरिया त देखाउनु भयो, तपाईँले देखाउनु भयो, प्रिजनमा हुन्छ भन्नुभएको छ होइन। त्यसपछि डेली जेलमा पठाएको मान्छे छैन, ड्रग्स यति इजिली एभाइलेबल छ, के के खान्छ थाहा छैन, के के मिसाउँदा ड्रग्स हुने हो, ओपन बोर्डर त छँदैछ। तपाईँले के हेर्नुभयो भन्नु होला, 62 किलोमिटर छ इन्डियासँग जोडिएको मात्रै, इन्डियासँग अरू नाका त पुरै भएन। विज्ञ त बनाउनु पर्ने होला जसले जिम्मा ल्याएको छ, सपार्ने चिज त होला त। गैर सरकारी संस्था पनि त्यही काम होइन र कि राज्य जस्तो डायलिसिस गरिदिन्छु भनेको छ, पुर्याइदिनु पऱ्यो त्यहाँसम्म, किडनीको छ भने सोध्नु, मुटु रोगीका मान्छेले उपचार गरिदिन्छ, त्यहाँ पुर्याउनु पऱ्यो, पुर्याइदिनु त पऱ्यो त्यो मान्छेसम्म। अरू कामहरू के के गर्न सकिन्छ, के के गर्ने भन्ने कुरा पनि प्लान चाहिन्छ। बस्नका लागि भन्नु हुनु भएन। अब स्टेक होल्डरहरू भन्नु उपस्थिति हुनसक्छ, ती कुरा पनि भएन। अलिक वाइडरली जानु न, संस्था मात्रै जम्मा गर्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जो पब्लिकको तहसम्म पुग्छन् ती मान्छेहरूको पनि उपस्थिति हुन्, जिल्लामा कोअर्डिनेसन गर्नुहोस्। कोअर्डिनेसन मिटिङ चाहिँ अलिक ब्रोड पनि होइन, हामीले एसडिजी गोल कमिट गर्ने बेलामा इन्ड गर्छौँ भनेको छ एचआइभी एड्स हामी नेपालले कमिट गरे हो। त्यो कति सम्भव छ, हाम्रा प्रयासले सम्भव हुने हुन्। आखिर प्रयास गरेनौँ भने त्यो पनि हुँदैन, त्यो स्वाभाविक छ। हाम्रा लागि जोखिम चाहिँ बढी छ अहिले पनि, हामी जति प्रयास गर्दा पनि। अस्ति पनि भेटाएको थियौँ, हामी स्कुलबाटै आएका भन्नुपर्छ। हामी कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि अवस्था चाहिँ समाजको अवस्था, समाजको पिक्चर चाहिँ लागु औषधसँग पनि अहिले क्लबहरू छन् थुप्रै, जस्तो फ्यान क्लब छ, त्यहाँसँग जोइन्टली जान सकिएला। क्लब पनि त्यो जुनियर रेड क्रस सर्कल जस्तै गरेर स्कुल स्कुलमा चाहिँ क्लब गठन भएको छ, त्यहाँसँग पुग्नुहोस् साथीभाइसँग। लागु औषध सँगसँगै एचआइभी एड्सका विषयमा जानकारी गराइदिनुहोस्, गराउन सकिन्छ। अथवा हामी पनि छौँ, जस्तो अहिले फ्यान क्लब छ हामीसँग, लिएर जानु होला। यससँग सिधै रिलेसन छ नि त, ड्रग्स र एड्स बिचमा रिलेसन सिधा देखिन्छ। कोरिलेसन हुने ज्यादा छन्, जुन जुन संस्थागत सम्बन्धहरू छन् त्यो पनि सँगै जाउँ। हामी एकै स्टेक होल्डरहरू छौँ, एकै ठाउँमा जान सकिन्छ। सबैको दायित्व भएको कारणले हाम्रा काम र यहाँहरूका काम जोडिनु पर्यो, एकै ठाउँमा जानु पर्यो। सहजता पनि हुन्छ, स्रोत साधन कम खर्चिलो पनि हुन्छ र रिजल्ट बढी आउँछ। क्युमुलेटिभ रिजल्ट त्यहाँ निकाल्नुपर्ने छ, रोगीको क्युमुलेसन होइन, रिजल्टको क्युमुलेसन चाहिँ निकाल्नुपर्ने अवस्था हुनसक्छ। त्यसमा लाग्न मैले यहाँलाई पनि आग्रह गरेँ। हाम्रो बेला बेला भइरहन्छ। संरक्षकमा आफै छु, फ्यान क्लब भन्ने छ, त्यो एन्ट्री। तैपनि प्रमुख जिल्ला अधिकारीको रूपमा मैले गर्नुपर्ने कामहरू अथवा म कहाँ उपयोगी हुन्छु, मेरो भूमिका कहाँ कहाँ रहन सक्छ, टेक्निकल्ली यहाँले गर्नुहोला। प्रशासनिक रूपमा नागरिकता बाहेकका कुरा र अरू पनि समन्वय गरिदिने कुराहरू होला, न कुनै सरकारलाई भन्नुपर्ने होला, स्थानीय सरकार, प्रदेश सरकार वा सङ्घीय सरकार। हामी लेखाउन, तपाईँले किट पाउनु भएको छैन वा आवश्यकता छ भने हामी लेखेर पठाइदिन्छौँ। त्यहाँ गएर एक्सपायर हुने, यहाँ गएर युज नहुने अवस्था त दुःखद हुन्छ। झकझकाउने ठाउँमा हामीहरूको उपस्थिति जहाँ खोजिन्छ त्यसका लागि पनि तयार छौँ, त्यो भनिदिनु पर्यो। यस्तो अवस्था छ, यो छ, वा जुन तहबाट आउने पालिका होला अथवा शाखा सर्कलबाट आउला अथवा कुनै एनजिओ आइएनजिओबाट आउला अथवा बिपिकेएसएचबाट आउला, जहाँबाट आउनुपर्ने आइदियो भने कम्युनिकेसन त्यो पनि गर्छौँ हामी। यसो भन्नुको अर्थ के हो भने हामी जहाँ जहाँ उपयोगी हुन्छ यो उद्देश्यका लागि, यो लक्ष्यका लागि अथवा दिगो विकासका लक्ष्य प्राप्त गर्नुपर्ने छ। त्यो च्यालेन्जिङ पनि छ, हामीसँग टाइम छैन। 2024 अब 6 वर्ष छ बाँकी, 6 वर्षभित्र गोल अचिभ हुने हो वा होइन, गोल अचिभ गरेनौँ भने फेरि पनि अब हाम्रा बाचा कसमहरू अन्तर्राष्ट्रिय समुदायको बिचमा गरेका कमिटमेन्टहरू त्यही रहने भयो, हामी जोखिममा पनि भइरहने भयो, स्वास्थ्य जोखिममा भइरहने भयो। त्यसका लागि हाम्रो संरचना वा व्यक्तिगत रूपमा संस्थागत रूपमा कहाँ कहाँ भूमिका खेल्नुपर्छ त्यसका लागि पनि भइदियोस् अथवा भनिदिनु भयो भने मैले गर्ने कुराहरू त्यसका लागि पनि तयार छु। यहाँलाई खालि ज्ञानी मात्रै गरे होइन, मेरो गर्नुभएको छ, समस्या धेरै छन्। वे फरवर्ड पनि भन्नुभयो, वे फरवर्डमा को को संस्था हुन् त्यसमा पनि सजिलो के हुन्छ भने कसले के गरिदिनु पर्ने भयो, मैले गरिदिनु पर्ने हो वा जिल्ला स्वास्थ्य कार्यालयले गरिदिनु पर्ने हो वा प्रदेश सरकारले गरिदिनु पर्ने हो वा सङ्घीय सरकारले गरिदिनु भयो, यो क्याटेगोरिकली भनिदिनु भयो भने तत्त्व निकायको दायित्व हुन्छ, मैले के गर्छु भन्ने कुरो प्रश्न हुन्छ। टाइमलाइन सहित गरिदिनु भयो भने गरिदिनु भएको छ, समस्या धेरै छन्। वे फरवर्ड पनि भन्नुभयो, वे फरवर्डमा को को संस्था हुन् त्यसमा पनि सजिलो के हुन्छ भने कसले के गरिदिनु पर्ने भयो, मैले गरिदिनु पर्ने हो वा जिल्ला स्वास्थ्य कार्यालयले गरिदिनु पर्ने हो वा प्रदेश सरकारले गरिदिनु पर्ने वा सङ्घीय सरकारले गरिदिनु भयो, यो क्याटेगोरिकली भनिदिनु भयो भने तत्त्व निकायको दायित्व हुन्छ, मैले के गर्छु भन्ने कुरो प्रश्न हुन्छ। टाइमलाइन सहित गरिदिनु भयो भने।
म हार्दिक अनुरोध गरेँ।
जस्तै अहिले सरले भन्नुभएको क्युरियोसिटीको जुन कुराहरू छ, यो चाहिँ विशेष आजको हाम्रो कार्यक्रम भनेको चाहिँ के हो भन्दाखेरि हामी चाहिँ प्रायः स्वास्थ्यसँग रिलेटेड हुन्छौँ अनि स्वास्थ्यसँग मात्र जहिले पनि इन्टरलिङ्केज भएर सधैँ हामी काम गरिरहेको हुन्छ। जस्तो जिल्ला जिल्लामा, पालिका लेभलमा, गाउँपालिका लेभलमा।
आफ्नो भनाइ राख्दै यो कार्यक्रम समापन गरिदिनको लागि स्वास्थ्य कार्यालयबाट आउनुभएको हाम्रो सागर सर र यो कार्यक्रमको अध्यक्षता आसन गर्नुभएको हाम्रो सागर सरलाई विनम्र अनुरोध।
जयनारायण आचार्यज्यू, त्यस्तै इलाका प्रहरीबाट आउनुभएका इन्सपेक्टर साहब, बिपिकेएचएसबाट आउनुभएको डाक्टर साहब लगायत टिम, उहाँको प्रादेशिक संयोजक हाम्रो रमणजी गर्छौँ भन्ने कुरा चाहिँ देखिन्छ। तर के छ भने जुन यो डिस्टर्बेन्सहरू आइरहेछ, अघि मोर्टालिटीको कुराहरू आयो, मान्छे मरिरहेछ, औषधि छैन, उसले किन्न सक्दैन, कहाँबाट उपलब्ध गराउने होइन, यी कुराहरू चाहिँ हाम्रोमा इस्यु छ। अर्को सबैभन्दा ठुलो इस्यु भनेको जुन मान्छेहरू हराउँछ नि, अघि घनश्यामजीले पनि धेरैपल्ट त्यसैलाई फोकस गर्नुभयो, सबैभन्दा प्रब्लम यहाँनिर छ हाम्रो। एआरटीमा आयो मान्छेहरू, एआरटीमा आइसकेको मान्छेहरूलाई अब हस्पिटलले त तपाईँ त्यसलाई खोज्दै जाँदैन, जाने चाहिँ को भने जो हामी कम्युनिटीमा जो काम गर्छौँ त्यसले नै खोज्ने, ती संस्थाले नै खोज्ने। त्यस कारणले ती इन्फर्मेसनहरू हस्पिटलले पनि टाइमली उहाँहरूलाई दिउँ र त्यसलाई ट्रेसिङ गर्नको लागि कहाँ छ त्यो मान्छे होइन, उहाँहरूले चाहिँ गर्नुपर्छ। यदि हामीले यस्तै गरेर मिसिङ हुँदै गयो भने हामीलाई चाहिँ गाह्रो हुन्छ भोलिको दिन। हामीले समातेर ल्याउनुपर्छ। कहाँबाट लिने हो? प्रशासनबाट सहयोग लिने हो कि प्रहरीबाट सहयोग लिने हो कि तपाईँको आफै गएर उसले कन्भिन्स गर्दाखेरि आउँछ कि? यी कुराहरूलाई अलिकति हामी जुन सङ्घ संस्थाहरू छौँ समुदायमा काम गरिरहेको, उहाँहरूको चाहिँ बढी रोल हुनेमा मैले विश्वास लिएको छु, तपाईँले गर्नुहुनेछ। अनि यो के छ भने नि मलाई लाग्छ त्यो अघि जुन औषधिको कुरा गर्नुभयो बिपिकेएचएसले, त्यति अब धेरै कुरोको पनि रहेन रहेछ क्या। रमनजीले पनि त्यसलाई अलिक स्ट्रेस गर्नुभयो। जम्मा 10 लाख जति भयो भने हामीलाई एक वर्ष पुग्ने रहेछ करिब करिब। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ कस्तो भइदियो भने डिमान्ड आउनु पऱ्यो कि यो खालको प्रब्लम छ भने यहीँमै थाहा हो कि आज कम्तीमा यो डिमान्ड आइदिएको भए, यो कुरो कुनै यसमा डिस्कसन भएको भए सायद हामीले त्यसलाई रिकभर गरिसक्थ्यौँ होला होइन। त्यस कारण यो ठुलो समस्या पनि रहन्छ। जम्मा 10 लाखको लागि के समस्या छ प्रदेशको लागि? तपाईँहरूले पनि डिमान्ड क्रिएट गरिदिनुहोस्। डिमान्ड तपाईँले स्वास्थ्य कार्यालयमा पठाउनु। भर्टिकल रूपमा चाहिँ यो कार्यक्रम चलेको कारणले गर्दाखेरि यो खालको एउटा समस्या आएको हो। र अब प्रदेशमा आइसकेपछि समय छैन, डिमान्ड क्रिएट गरिदिनुहोस्, हामीले त्यहाँबाट लिएर आउँछौँ, तपाईँलाई दिन्छौँ, त्यो समस्या छैन। तर अब मैले भने स्थानीय तहमा चाहिँ त्यो ठुलो भेगलाई कभर गर्नको लागि अब के खालको प्रावधान छ त्यो नीतिले रोक्छ रोक्दैन त्यो म भन्न सक्दिनँ। किनभने प्रायः ग्लोबल फन्डबाट आउने बजेटहरू थर्ड पार्टी मार्फत सञ्चालन गर्ने भन्ने हुन्छ अहिलेसम्म भएको होइन। ग्लोबल फन्डबाट आएको भएको कारणले गर्दाखेरि त्यो चाहिँ एकपल्ट हेर्नै पर्ने हुन्छ, त्यो के खालको सम्झौता छ त्यो हाम्रो एचआइभी एड्स सेन्टर र के अरे ग्लोबल फन्डको। त्यो हेरेपछि मात्रै हामीले जस्तो स्थानीय तहमा पनि त्यो तरिकाले एक्सटेन्ड गर्न सकिएला। नभए चाहिँ अहिले ठ्याक्कै त्यो चाहिँ म भन्न सक्दिनँ। तर जुन थर्ड पार्टीले गरिरहेको छ भएन भने ठिकै छ, हामीसँग एनजिओहरू छन् त्यो काम गर्ने, त्यो एनजिओलाई तपाईँले कोअर्डिनेसन गरिदिनु हो भने अथवा एनजिओ रोहितजीहरूलाई कोअर्डिनेसन गरिदिनु हो भने उहाँले त्यो एरियामा हेरिदिन सक्नुहुन्छ। जस्तो जति पनि टिबी केस छ त्यसको 100% तपाईँको एचआइभी टेस्ट गर्ने भनेको।
मेरो नाम चाहिँ देवनारायण चौधरी हो र मैले चाहिँ कार्यक्रम संयोजकको रूपमा चाहिँ मैले मानव कल्याण समाज इटहरी सुनसरीमा कार्यरत छु र मैले जिल्लामा रहेर अहिले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको होइन यौन स्वास्थ्य प्रवर्धन र मानव अधिकारको लागि काम गर्दै आइरहेको छु। र अहिलेको सन्दर्भमा जुन चाहिँ अहिले एचआइभीको जुन चाहिँ जोखिमहरू बढिरहेको छ होइन, र 3वटा 95 95 छ र 2030सम्म जुन चाहिँ उन्मूलन गर्नु भनेको छ, त्यो हिसाबले गर्दाखेरि आजको कार्यक्रम चाहिँ हाम्रो यो जिल्ला स्तरीय थियो होइन, जुन चाहिँ हाम्रो सरोकारवाला भनेको स्वास्थ्य होइन, त्यस पछाडि गएर अन्य क्षेत्रमा काम गर्ने हुन्छ जुन चाहिँ ह्युमन राइट्सहरू के एडभोकेसीको पार्टमा काम गर्ने सरकारी गैर सरकारी सबै निकायहरूसँग चाहिँ हाम्रो आज चाहिँ यो कार्यक्रम रहेको थियो। र मेन चाहिँ हामीले अब के गर्दैछौँ त होइन, अहिलेको अवस्थामा होइन कस्ता कस्ता सेवाहरू हाम्रो संस्थाले दिँदै आइरहेको छ होइन, र संस्थाले सेवा दिँदाखेरि हामीले अब कहाँ कहाँ चुनौती छ, के के छ, यसको लागि चाहिँ हामीले यो न्यूनीकरण गरेर कस्ता कस्ता पहलहरू गर्नुपर्छ होइन, कस्ता कस्ता खालको पैरवी गर्नुपर्छ, कसले के कुराहरू बोलिदिने भन्ने विषयमा नै चाहिँ आज चाहिँ हामीले सिडिओ साहबलाई हामीले बोलाएको थियो। अनि जिल्ला प्रशासन प्रमुख अनि त्यस पछाडि गएर हाम्रो के अरे यो यता स्वास्थ्य प्रमुख आउनु भएको थियो र त्यो सँगसँगै थुप्रै हाम्रो जुन चाहिँ सरकारवालाहरू आउनु भएको थियो स्वास्थ्य क्षेत्रमा काम गर्ने होइन। र त्यो हिसाबले गर्दाखेरि किनभने यो काम त एक्लैले गर्दा हुँदैन नि त, त्यो हिसाबले गर्दाखेरि हामी सबैको साथ र सहयोग भयो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले नै राखेको छ। र मेन कुरा भनेको अहिले चाहिँ हाम्रो यो वर्तमान छ जुन चाहिँ एचआइभी सङ्क्रमितहरूको जुन चाहिँ एउटा नारा रहेको छ, एचआइभी भइसकेकोहरूलाई चाहिँ हामीले मर्न नदिने र नभएकोलाई सर्न नदिने भन्ने नै उद्देश्यले चाहिँ हामीले काम गरिरहेको छ भने यसलाई अझै राम्रो बनाउनको लागि, कार्यक्रम प्रभावकारी बनाउनको लागि कस्ता कस्ताहरू कामहरू, कस्ता कस्ता योगदानहरू हामीले लिन सकिन्छ होइन, स्थानीय तह स्थानीय सरकारी निकाय गैर सरकारी, त्यही हिसाबले गर्दा नै आज चाहिँ हामीले कार्यक्रमको आयोजना गरेको थियो। Thank you.
हस् त, धन्यवाद यहाँहरूलाई। विशेष गरी हाम्रो चाहिँ अहिले प्रदेश स्तरमा चाहिँ एचआइभी एड्सको स्ट्याटस के छ भन्दा चाहिँ लगभग हाम्रो प्रदेशमा चाहिँ लगभग अहिले 2300 जना चाहिँ अन एआरटीमा एचआइभी भाइरल एन्टिरेट्रोभाइरल थेरापी सेवन औषधि लिएर चाहिँ लिइरहेको छ भने अनुमानित चाहिँ हाम्रो 4-5 हजार छ। अनि त्यसमा चाहिँ सुनसरीमा चाहिँ अहिले चाहिँ हाम्रो सुनसरीमा चाहिँ तपाईँको दुईवटा एआरटी साइट छ। त्यो एआरटी साइटमा चाहिँ टोटल गरेर हाम्रो 900 एबभले चाहिँ औषधि खाइरहेको छ। अनि हाम्रो सुनसरीमा चाहिँ हाम्रो लगभग दुईवटा डोनर छ, एउटा चाहिँ save the children global fund अन्तर्गत र चाहिँ अर्को चाहिँ युएनएड्स अन्तर्गत पेक्फार अन्तर्गत चाहिँ हाम्रो अहिले इपिक नेपाल भन्ने चाहिँ डोनरले चाहिँ हामीलाई हाम्रो स्टेक होल्डरहरूलाई सहयोग गरिरहेछ। र हामी चाहिँ लगभग यो एचआइभी एड्सको क्षेत्रमा चाहिँ तपाईँको 5वटा एचआइभी अनि लागु ड्रग अनि अर्को प्रिजम, अर्को अनि तपाईँको एमएसएमटिजी, अनि अर्को चाहिँ यो हाम्रो एलजिबिटिआइक्यू भयो, अनि अर्को चाहिँ हाम्रो एफएसडब्लु गरेर जम्मा हामी 5वटा की पपुलेसनमा चाहिँ हाम्रो डोनरहरूले हामीलाई सहयोग गरेर हामीले प्रदेश नम्बर 1 मा हामीले काम गरिरहेछौँ। अनि हामीलाई स्थानीय तहबाट चाहिँ तपाईँको यो एचआइभी सङ्क्रमित काबा बालबालिका मन्त्रालय अन्तर्गत अनि लाई सहयोग, अनि त्यहाँदेखि चाहिँ यो हाम्रो एलजिबिटिआइक्यू लगायत एचआइभी सङ्क्रमितको लागि चाहिँ जीविका उपार्जन लाइभलीहुड सपोर्टहरू गरिराख्नु भएको छ। र स्थानीय तहबाट चाहिँ सीमित रूपमा जस्तै भनौँ सुनसरी, मोरङ, झापामा चाहिँ सीमित रूपमा के अरे स्थानीय तहबाट चाहिँ हामीलाई सहयोग भएको छ। अनि त्यसमा चाहिँ इटरी, मोरङ र सुनसरीको धरानबाट चाहिँ अलिकति ठुलो भोल्युममा सहयोग छ भने अरू अरू जिल्लाबाट चाहिँ एडिसनल तपाईँको हामीलाई यो एचआइभी एड्स सम्बन्धी र ड्रग सम्बन्धी चाहिँ अवेरनेस प्रोग्रामसम्म मात्र छ। तर हामीले चाहिँ उहाँहरूलाई यो चाहिँ राष्ट्रको कार्यक्रम हो, यो चाहिँ राज्यले अपनत्व लिएको कार्यक्रम हो, यसलाई चाहिँ स्थानीय तहले अन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ जानकारी दिइरहेको र अपनत्व लिनु लागिरहेको कन्टेक्स्ट छ। अनि ओभरअल हेर्दाखेरि चाहिँ हामीले हाम्रो जुन 2030सम्म चाहिँ एचआइभी एड्सलाई इलिमिनेसन गर्ने, शून्यमा पुर्याउने, जिरोमा गर्ने भन्ने जुन हाम्रो जुन राष्ट्रको लक्ष्य छ, त्यो लक्ष्यमा चाहिँ अहिले हामी 95, 95, 95मा छौँ। त्यो 95, 95, 95मा चाहिँ हामी चाहिँ लगभग टेस्टमा चाहिँ हामी 95%मै छौँ। अनि उपचारको एक्सिसमा चाहिँ हामी 75-76%मा छौँ भने, राष्ट्रिय स्तरमा छौँ भने, अनि viral load non suppression, viral load unsuppress जो चाहिँ एआरबी खाएर बाँचिरहेका साथीहरू छ उहाँहरूलाई गर्नेमा चाहिँ हामी 83%मा छौँ। अब हाम्रो सबैको हामी सङ्घ संस्था, हामी सबै स्टेक होल्डर यसमा काम गर्ने हामी सबैको उद्देश्य चाहिँ के हो भन्दा जो चाहिँ लुकेर बसिरहेको जो हराएको साथीभाइ छ उहाँहरूलाई चाहिँ पुनः उपचारमा ल्याएर चाहिँ अनि जो चाहिँ उपचारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्टिन्यू उपचारमा राखेर भाइरल लोड शून्य बनाउने भन्ने हाम्रो लक्ष्य चाहिँ 2030सम्म अहिलेको हाम्रो काम, हाम्रो सबै स्टेक होल्डरको जुन एक्टिभिटिज छ अनि उहाँहरूले गरिराख्नु भएको काम छ त्यो हेर्दा चाहिँ हामी 95% चाहिँ हामी 26सम्म चाहिँ एचिभ गर्छौँ जस्तो लाग्छ।
गर्दै जाँदाखेरि हामीसँग केही न केही कमी कमजोरी हुन्छ र हामीले चाहिँ एउटा चाहिँ हामीले लर्निङ प्रोसेसमा चाहिँ यही कुरालाई मध्यनजर गर्दै आगामीलाई अझै हामीले चाहिँ राम्रो तरिकाले गर्ने।